नमस्ते अनि स्वागत छ हजुरहरूलाई राइट ट्र्याक नेपाल युट्युब च्यानलमा। हजुरहरूलाई बताउन चाहे,
हामी नेपालबाट विदेश काम गर्न जाँदा
आफू स्वास्थ्य मान्छे परदेशिएका हुन्छौँ र आउँदा चाहिँ हामी खोक्रो शरीर लिएर चाहिँ नेपालमा कसरी रोगी शरीर लिएर फर्किने गरेका हुन्छौँ, त्यसैबारे गम्भीर कुरा हजुरहरू समक्ष राख्नु गइरहेको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर, हाम्रो नेपालमा अधिकांश व्यक्तिहरूसित जागिर पाइएको हुँदैन। जागिर खोज्दा पनि नपाइएको अवस्थामा धेरै काम नगरी पनि खानाहरू नपुग्ने, आफ्नो फ्यामिली पाल्न पनि पैसा नपुग्ने भइसकेपछि हाम्रो पैसा नभएको खण्डमा हाम्रो घाँटी न्याकिएको हुन्छ र हामी नेपालीहरू जुनसुकै देशमा पनि जान बाध्य हुन्छौँ र हामी अर्काको देशमा जान्छौँ र जुनसुकै काम पनि गर्छौँ। काम गरिसकेपछि एक दुई वर्षभन्दा छिटो त हामीले आफ्नो घर फर्कनै पाउँदैनौँ र घाम पानी नभनी हामीले आफ्नो स्वास्थ्यको ख्यालै नगरी अथवा साहुहरूको दबाबमा हामीले काम गर्नु परिरहेको हुन्छ र अधिकांश नेपालीहरू काम गरी पनि रहेका छन् र गरिरहन्छन्। त्यस्तो समस्या चाहिँ अब हामी लगातार 4-5 वर्ष बसिसक्यौँ र अब हामीले यस्तो खाडी मुलुकहरूमा चर्को घाममा काम गर्नुपर्ने हुन्छ। भनेको बेला न त खाना नै छ, न त पानी नै छ, न त राम्ररी सुत्न नै नपाइएको खण्डमा चाहिँ हामीहरू लामो समयसम्म निरन्तर काम गरिरहन्छौँ 4-5 वर्ष। त्यसपछि चाहिँ हामी रोगी भएर चाहिँ घर फर्किनुपर्ने बाध्यता हालै आजभोलि मिडियामा डक्टरहरूले भनिरहेका छन्। अधिकांश खाडी मुलुक जानेहरू, हाम्रा कामदारका भिजामा जानेहरू नेपालीहरू नै अधिकांश kidney, liver, high blood pressure, sugar लगायतका बिरामी लिएर फर्किने व्यक्तिहरूको सङ्ख्या चाहिँ अहिले हाम्रो नेपालमा बढ्दो क्रममा गइरहेको छ भनेर डक्टरहरूले नै दाबी गरेका हुँदा हजुरहरूले आफ्नो ख्याल गर्नुहोला। हुन त दिनभरि मजदुरहरूले चर्को घाममा काम गर्नु परिरहेको हुन्छ। अब त्यति भने जस्तो खाना लाउन पानीको पनि एक बोतलले दिनभरि पुर्याउनु पर्ने हुँदा चाहिँ शरीरलाई हानिकारक हुनसक्छ। हजुरहरूले खानाको लागि लोभ नगर्नुहोला। हजुरको स्वास्थ्य छ त पैसा पनि छ, होइन भने अहिले खाइ नखाइ गरेर कमाउनु भएको पैसा चाहिँ पछि गएर नहुन सक्छ र समस्या पनि त्यसैमाथि थपिन सक्छ। त्यसैले हजुरहरू पनि ख्याल गर्नुहोला। नेपालमा आफ्नो हाम्रो सरकारद्वारा काम पाइएको भए चाहिँ राम्रो हुने थियो। दुर्भाग्यवश त्यस्तो कहिले पनि होला जस्तो लाग्दैन र ख्याल गर्नु, आफ्नो शरीरको ख्याल गर्नुपर्ने हुन्छ आफैले। पैसा आज छ भोलि छैन, होइन? अब ख्याल गर्नुहोला, समयमा खाना खाने, पानी पिउने, सुत्ने चाहिँ गरेको खण्डमा राम्रो हुनेछ र सकेसम्म यदि सक्नुहुन्छ भने स्वदेशमै केही गर्नुहोस्, होइन? सिपमूलक कामहरू पाइएको खण्डमा गर्नुहोला। यही जानकारीको लागि यो सानो भिडियो हजुरहरू समक्ष लिएर आएको थिएँ। I hope राम्रो लाग्यो होला हजुरहरूलाई। है, राम्रो लागेको खण्डमा एक लाइक पनि गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हामी कहाँ सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त, धन्यवाद।